घर बनाउने काम विशेष गरी दुईवटा पार्टमा हुन्छ। एउटा भनेको स्ट्रक्चरल पार्ट, अर्को भनेको फिनिसिङको पार्ट। यी दुईको बीचमा यदि तपाईले राम्रोसँग ध्यान दिन सक्नु भएन भने तपाईको घरमा यति ठुलो ठुला समस्या आउँछन् जसले तपाईलाई जीवनभरि नै दुःख दिइ नै रहन्छ। त्यो भएको हुनाले यो भिडियोमा म तपाईहरूलाई घर बनाउँदै गर्दा कुन कुन बेला तपाईले घर इन्सपेक्सन गराउने, घरमा इन्जिनियर ल्याएर चेक गराउने भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। त्यो भएको हुनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। घर बनाउँदै गर्दाखेरि स्ट्रक्चरको फेजमा हुने जति पनि कामहरू हुन्छन् त्यसका डिटेलिङहरू तपाईको घरको नक्सामा प्रोभाइड गरिएको हुन्छ र त्यही अनुसार काम हुनु अति आवश्यक हुन्छ र त्यो अनुसार काम भएन भने समस्या आउने लगभग लगभग स्योर नै हुन्छ। त्यस्तो कन्डिसनमा कुनै पनि इन्जिनियर आएर तपाईको नक्साको डिटेलिङ अनुसार काम भएको नभएको भन्ने कुराहरू चेक जाँच गरेर यदि समस्या रहेको छ भने त्यसलाई समाधान दिन त सकि नै हाल्नुहुन्छ। तर पनि हामीले इन्सपेक्सन गर्दै गर्दाखेरि यस्ता धेरै त्रुटिहरू भेटेका हुन्छौँ जसमा इन्जिनियरको सँगसँगै ठेकेदारहरूको प्रमुख लापरवाही देखिएको हुन्छ। कतिपय घरहरूमा त बिमहरू स्यागिङ भएका, कतिपय ठाउँहरूमा चाहिँ स्ल्याबहरूको फर्मा निकाल्दाखेरि रड देखिएका, कतिपय ठाउँहरूमा चाहिँ प्लम्बिङका पाइपहरूबाट मजाले पानीहरू बगिरहेको र घर कम्प्लिट भइसकेपछि पानी चलाउँदै गर्दाखेरि पार्केटिङतिरबाट पानी चुहिएको, चिम्नीहरूबाट चाहिँ पानी चुहिएको, यस्ता धेरै समस्याहरू देखिन्छन् जुन कुराहरू तपाईँले इमेजिन पनि गर्नुभएको हुँदैन। त्यो भएको हुनाले प्रमुख कुरा तपाईँले काम जिम्मा दिँदै गर्दाखेरि एकदमै एक्सपिरियन्स कम्पनी अथवा ठेकेदारलाई दिनु पर्यो र त्यो दिँदै गर्दाखेरि पनि उनीहरूको प्रिभियस वर्कहरू कस्तो छ त, उनीहरूले काम गरेका ठाउँहरू कस्तो छ भनेर पनि हेर्नु पर्यो। यसले तपाईँको घरमा हुन सक्ने लापरवाहीको केही प्रतिशत सम्भावना चाहिँ घटाउन सक्छ। अब यसपछि तपाईँले ध्यान दिनुपर्ने ठाउँ आइपुग्यो। त्यो के हो भने तपाईँले स्ट्रक्चरको काम सकिसकेपछि र फिनिसिङको काम गर्नुभन्दा अगाडि, त्यो भनेको तपाईँको पिलर, बिम, स्ल्याब, वालको काम सकिसकेपछि र त्योभन्दा अगाडिको काम गर्नुभन्दा पहिले तपाईँले एउटा होम इन्सपेक्सन गराउनु अति आवश्यक हुन्छ। यो फेजमा होम इन्सपेक्सन किन गराउनु पर्यो भने तपाईँले यो अवस्थामा बिममा भएका त्रुटिहरू, स्ल्याबमा भएका त्रुटिहरू, वालमा भएका त्रुटिहरू सम्पूर्ण रूपमा भिजिबल हुन्छन् र यही बेला तपाईँले इन्सपेक्सन गराउनु भयो भने के के कुरामा समस्या भएको रहेछ, कसरी समाधान गर्ने अनि कति खर्च लाग्ने रहेछ भन्ने कुराहरू विस्तृत रूपमा जानकारी पाउन सक्नुहुनेछ र तपाईँले अहिले नै ती कुराहरूलाई समाधान गर्न सक्नुहुनेछ। होइन भनेदेखि चाहिँ प्लास्टर गरिसकेपछि तपाईँको स्ल्याबमा भएका समस्या पनि छोपिन्छन्, पिल्लरमा भएका समस्याहरू पनि छोपिन्छन्, यदि वाल बाङ्गो छ भने पनि प्लास्टरले मिलाएर त्यसलाई छोपिदिन्छन्। यस्तो कन्डिसनमा तपाईँले समस्याको पहिचान गर्न सक्नुहुन्न र यो समस्या पछि गएर ठुलो दुर्घटनाको कारण बन्न सक्छ। त्यो भएको हुनाले फिनिसिङको कामभन्दा अगाडि र स्ट्रक्चरको काम सकिसकेपछि चाहिँ त्यो बिचमा तपाईँले होम इन्सपेक्सन गर्नु अति नै आवश्यक हुन्छ। सँगसँगै यो होम इन्सपेक्सनले तपाईँलाई के इन्स्योर गर्छ भनेदेखि यसपछि हुने विभिन्न कामहरू जस्तै इलेक्ट्रिक कामहरू, प्लम्बिङ कामहरू, वाटरप्रुफिङका कामहरू, टाइलका कामहरू, रेलिङका कामहरू, यस्ता विभिन्न कामहरूको गुणस्तर कस्तो हुनुपर्ने अनि यसलाई कसरी क्यारी गर्ने भन्ने कुराहरूको एउटा विस्तृत रूपमा जानकारी पनि दिन्छ र सँगै यी कुराहरू गर्ने विधि पनि तपाईँलाई रिपोर्टमा प्रदान गरिन्छ। त्यो भएको हुनाले यो इन्सपेक्सन तपाईँलाई अति नै आवश्यक हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने घर निर्माण गर्ने क्रममा स्ट्रक्चर भन्दा पनि सबैभन्दा ठुलो समस्या आउने पाटो भनेको इलेक्ट्रिक, प्लम्बिङ, वाटरप्रुफिङ, टाइलिङको कुराहरूमा हो। यी कुराहरू राम्रोसँग गर्न सकिएन भने यहाँबाट तपाईँको पानी छिर्ने, लिकेज, सिपेज जस्ता समस्याहरू, क्र्याकका समस्याहरू आएर तपाईँलाई जीवनभरि नै दुःख दिइरहन्छ। त्यो भएको हुनाले ध्यान दिनुहोला, तपाईँले फिनिसिङ गर्नुभन्दा अगाडि एउटा स्ट्रक्चरको एउटा इन्सपेक्सन गराउनुहोस् र फिनिसिङ भइसकेपछि पनि तपाईँले एउटा इन्सपेक्सन गराउनुहोस्, सो that तपाईँको घरको ओभरअल लुक एकदम ब्युटिफुल आओस् र तपाईँले पछि समस्या खेप्न नपरोस्। यो इन्सपेक्सनले तपाईँलाई अर्को एउटा पनि कुरा के इन्स्योर गराउँछ भनेदेखि चाहिँ यदि प्लास्टर गर्ने क्रममा तपाईँको इन्सपेक्सन गराइयो भनेदेखि चाहिँ यदि प्लास्टर नराम्रो रहेको रहेछ भनेदेखि त्यसलाई फेरि रिपिट गर्न सकियो, किनभने प्लास्टरको फिनिसिङ अनुसार तपाईँको रङको खपत पनि हुन्छ र त्यही अनुसार रङको फिनिसिङ पनि आउँछ। यदि तपाईँको प्लम्बिङ राम्रोसँग भएको रहेनछ भनेदेखि चाहिँ तपाईँले इन्सपेक्सन गर्ने दौरानमा नै प्रेसर टेस्ट गराउन सक्नुभयो। त्यो गरिसकेपछि तपाईँको कनेक्सनहरूमा यदि प्रब्लम रहेछ भने तिनीहरू मर्मत सम्भार गर्न सक्नुभयो। तपाईँले टाइल हाल्दै गर्दाखेरि अथवा वाटरप्रुफिङ गर्दै गर्दाखेरि पोन्डिङ टेस्ट गरेर पानी चुइने नचुइने सम्भावना थाहा पाउन सक्नुहुन्छ र टाइल हालिरहँदा पनि टाइलका बिचमा स्पेसरहरू प्रयोग गरिएको नगरिएको र टाइलको मसलाहरू पनि ठिक तरिकाले बनाएको नबनाएको भन्ने कुराहरू पनि यकिन गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले यो इन्सपेक्सन एकदमै क्रिटिकल हुनेवाला छ। यो इन्सपेक्सनले तपाईँको घरको आयु पनि निर्धारण गर्नेवाला छ। त्यो भएको हुनाले स्ट्रक्चर सकिएपछि अनिवार्य रूपमा तपाईँले कन्स्ट्रक्सन इन्सपेक्सन चाहिँ गराउनु होला र त्यही अनुसारको फिनिसिङका कामहरू गराउनु होला। सो यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ र तपाईँको घरको काम वाल लगाउनेसम्म सकिएको छ भने तपाईँले आज नै एक्स्पर्ट सेवाको इन्सपेक्सन टिमलाई फोन गरेर घरमा इन्सपेक्सन गराउनुहोस्, सो that तपाईँले त्यो इन्सपेक्सनबाट के पाउनुहुन्छ भने चाहिँ तपाईँको अहिलेसम्म भएको घरको कामको क्वालिटी कस्तो छ, त्यहाँ यदि समस्या छन् भने ती समस्याहरू कति जटिल छन्, त्यसलाई समाधान गर्ने उपाय के के हुन्, कति खर्च लाग्छ र अब भविष्यमा समस्या नआउन्।
लागि कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने कुराको इन्टायर कुराहरू राखेर तपाईँले रिपोर्ट पाउन सक्नुहुन्छ, जुन रिपोर्टको आधारमा तपाईँले घर बनाउनु भयो भने तपाईँ र तपाईँको फ्यामिलीको सेफ्टीलाई यसले इन्स्योर गर्दछ। त्यसको लागि हामीले फोन नम्बर तल दिएका छौँ, तपाईँले फोन गरेर आफ्नो घरको इन्सपेक्सनको लागि बुकिङ गर्न सक्नुहुनेछ। हामी समय सीमा अवधि तोकेर समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।